अब नेपाल बनाउने हो भने भ्रष्टाचारको छानबिन प्रधानमन्त्रीबाट सुरु गर्नुपर्छ, पार्टी सभापतिहरूबाट सुरु गर्नुपर्छ। पार्टी सभापतिहरूबाट र पूर्व प्रधानमन्त्रीहरूबाट र अहिले वर्तमान प्रधानमन्त्रीको सम्पत्ति छानबिन हुने बित्तिकै तल खरदार सुब्बा पिएनसम्मको सम्पत्ति छानबिन गर्न सजिलो हुन्छ, कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्न सजिलो हुन्छ। यो भनेको सबैभन्दा ठुलो जनताप्रतिको बेइमान होइन, कम्युनिस्टले जनताप्रति गरेको गद्दार होइन। अब जनताले गद्दार र बेइमान गरेको पार्टीलाई सजाय दिने कि नदिने त्यो बोल्ने बेला आएको छ। तर राजनीतिक दलका हरेक नेताको चाहिँ त्यो जीवनयापन हेरौँ त कहाँबाट आएको त पैसा यति धेरै छ, यो प्रमाणित गर्न जरुरी छैन। सिधै कहिले कहिले फिल्मी स्टाइलले कारबाही गर्दा पनि केही फरक पर्नेवाला छैन। निर्मला हत्याकाण्डका ती अपराधीहरू चाहिँ खुलियाम छन् नि, त्यो त अपराध कसैले गएर लुकिरहेको छ नि त। तैँले अहिले किन कारबाही हुन सकेको छैन भने सरकार गठन भएर प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै पहिलो निर्णय के हुन्छ भने दिल्ली भ्रमण कहिले गर्ने भन्ने विषय भन्छ। यो बहुदल आएपछि अथवा गणतन्त्र आएपछि नियमित भएको प्रक्रिया हो। अहिले त अघोषित रूपमा दिल्लीलाई राजधानी बनाइएको छ। हाम्रै नेताहरूले, यिनै होइन, यिनै नेताहरूले हरेक तपाईँको माफियाहरू, हरेक बिचौलियाहरू, हरेक खराब ठेकेदारहरू प्रचण्डका वरिपरि छन्, केपी शर्मा ओलीका वरिपरि छन्, शेरबहादुर देउवा वरिपरि छन्। मुलुक भन्छ। त्यो भएर मैले भन्दै आएको छु, यहाँबाट चाहिँ नि सम्पत्ति शुद्धिकरणको लागि चाहिँ छानबिन सुरु गरौँ, मुलुक बन्छ।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज हामी लामो समयदेखि मुलुकमा विकास र परिवर्तन हुन नसक्नुको प्रमुख कारण र अबको नेपालको राजनीति र भविष्यको विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा 17 वर्ष कान्तिपुर राष्ट्रिय दैनिकमा उपसम्पादकको जिम्मेवारी सम्हाल्नुभएका र समग्रमा नेपाली पत्रकारितामा 1.5 दशक बिताउनुभएका वरिष्ठ पत्रकार विनोद त्रिपाठी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। विनोद सर, स्वागत छ यहाँलाई हिमाल अनलाइन टिभीमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम प्रदीपजी।
62-63 को जनआन्दोलनपछि आम नेपाली जनताले ठुलो अपेक्षा गरेका थिए, खास गरी यो कम्युनिस्टको सरकार, माओवादीको सरकार। तर देश अहिले 76 साल लागिसक्दा पनि त्यो किसिमको चाहिँ एउटा स्थायी शान्ति अथवा देशमा जुन किसिमको विकास हुनुपर्थ्यो त्यो हुन सकेन। मुख्य कारण के रहेछ?
प्रदीपजी, खास गरी 62-63 पछाडि त संविधान निर्माणकै चरणमा प्रक्रियाहरू चाहिँ गुज्रियो। संविधान निर्माणको प्रक्रियाहरू चाहिँ 2072 साल असोजसम्म आएपछि नै त्यही एउटा चाहिँ सेरोफेरोमै नेपाल चाहिँ रुमल्लिएको अवस्था पनि भयो। तर यो बिचमा कम्युनिस्ट सरकारहरू पनि नबनेको होइन, कम्युनिस्ट सरकार बन्यो। त्यसपछि 72 साल पछाडि संविधान निर्माणको प्रक्रिया सकिए पछाडि चुनाव सम्पन्न भयो र आम निर्वाचन, स्थानीय चुनाव र प्रदेशका चाहिँ चुनावहरू सकिए पछाडि नेपालले अहिले यो करिब 1.5 वर्षदेखिबाट कम्युनिस्ट बहुमतको सरकार प्राप्त भएको छ। सामान्यतया 1.5 वर्षको अवधि ठुला ठुला विकास आयोजनाहरू गर्नको लागि त ठुलो अवधि होइन, तर केही सङ्केतहरू चाहिँ देखिनु पर्थ्यो र देखिन्छन्। कतिपय हामीले मुलुकहरूमा विगतका इतिहासहरू र अहिलेका चाहिँ वर्तमानका चाहिँ घटनाहरूलाई पनि हेऱ्यौँ भने गर्न सक्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। तर नेपालले पछिल्लो पटक जुन अपेक्षाका साथ राजनीतिक परिवर्तन र फड्को मारेको थियो त्यो चाहिँ कति पनि चाहिँ प्राप्त गर्न सकेन। यसका केही तथ्यहरू छन्। बहुमतको सरकार मात्र नभइकन 2/3 सरकारलाई राम्रो इमान्दारपूर्वक चाहिँ काम गर्ने हो भने सम्पूर्ण अधिकार प्राप्त हुन्छ, कसैको व्यवधान पनि हुँदैन। सम्भवतः प्रतिपक्षी दल पनि यति धेरै कमजोर भएको होस्, नेपाली काङ्ग्रेस पनि कमजोर भएको अवस्था सत्ता पक्षलाई छ। राजनीतिक स्वार्थले हेर्ने हो भने प्रतिपक्ष कमजोर भनेको नै सत्ता पक्षको लागि एउटा मौका हो, तर प्रतिपक्ष कमजोर भएर मुलुक राम्रो बन्ने त होइन। तर सत्ता चलाउनेहरूलाई चाहिँ आफू अनुकूलका केही कामहरू गरेर देखाउँ भन्नको लागि चाहिँ केही व्यवधानहरू पक्कै पनि यसले चाहिँ कम गर्छ। तर नेपालको अहिलेको नेपाल कम्युनिस्ट पार्टी जो सत्ता सञ्चालनमा छ उसले चाहिँ राम्रो गर्न सकेन। यसका कारणहरू जुन तपाईँले सोध्नुभयो, यसमा केही नेताहरूमा भ्रष्टाचारको कुराहरू जसरी पहिला उठान गर्नुभयो, नेपाली काङ्ग्रेसलाई त्यो आलोचना गर्नुभयो या हिजोका शासकहरूलाई उहाँहरूले आलोचना गर्नुभयो, तर त्योभन्दा अगाडि बढेर उहाँहरू आफै त्यो दलदलमा फस्नुभयो, पहिलो कुरा। दोस्रो कुरा, सिस्टमलाई उहाँहरूले बसाउनु भएन, सिस्टमलाई केही नयाँ तरिकाले लैजाने त भन्नुभयो, तर पुरानै पद्धतिमा पनि अझ बढी चाहिँ खराब तरिकाको बाटो समाएर उहाँहरू हिँड्नुभयो। राज्य संयन्त्रलाई नियन्त्रण त गर्न खोज्ने, तर देश र जनताको प्रतिकूलको लागि नियन्त्रण गर्ने, आफू अनुकूल मात्रै बनाउने काम चाहिँ कम्युनिस्ट सरकारले गर्यो। यो बिचमा केही कुराहरूलाई राम्रा योजनाहरू चाहिँ कम्युनिस्ट सरकारले ल्याउला, कम्युनिस्ट सरकारबाट होला भनेर जनताले अपेक्षा राखेका पनि थिए। जस्तो पहिलो संविधान सभा चुनावपछि दोस्रो संविधान सभाको चुनावमा आइपुग्दाखेरिसम्म कम्युनिस्टले यो खालको चाहिँ बहुमत प्राप्त गर्यो, यो खालको चाहिँ अझ दुई तिहाईको सरकार निर्माण गर्यो। यो चरणमा आउँदा समेत कम्युनिस्टसँग विमति राख्ने जनताले पनि ल न त केही समय काम गर्न दिउँ, नेपाल बन्छ भनेदेखि मुलुक बन्छ भन्ने अपेक्षाका साथ भोट दिएका थिए या एक खालको चाहिँ विरोध गरेका थिएनन्। त्यसलाई चाहिँ जनताको भावनामाथि चाहिँ अहिले कम्युनिस्ट सरकारले खास गरी खेलबाड गरेको छ। यो नै विडम्बना हो। यी लगायत थुप्रै कारणहरू छन् जसले गर्दा कम्युनिस्ट सरकारले काम गर्न सकेन।
मुख्य बाधा चाहिँ कम्युनिस्टलाई कहाँनिर थियो काम गर्नको लागि?
कम्युनिस्ट सरकारलाई अहिले काम गर्नको लागि त म त कहीँ पनि बाधा देख्दिनँ, किनभने पहिला पहिला बरुका सरकारका पालामा कम्युनिस्टहरूले चाहिँ यति धेरै अवरोधहरू सिर्जना गर्थे, चाहे त्यो जायज मागहरू लिएर होस् चाहे नाजायज मागहरू लिएर होस्। त्यति बेला जस्तो अहिले चाहिँ छैन। कुनै दिन नेपाली काङ्ग्रेसले जुलुस पनि निकाल्न सकेका छैन। कुनै दिन कसैले चाहिँ बरु कहिले कहिले नागरिकहरूको स्वतस्फूर्त चाहिँ यसो कुनै पनि इस्युहरूमा सडकमा चाहिँ यसो नारा लाग्छ, त्यही पनि माइती घरमा मात्रै। त्योभन्दा बाहेकको व्यवधान त म त केही पनि देख्दिनँ। काम गरेर विश्वास जितेर वैदेशिक सहयोगदेखि लिएर हरेक कुराहरू ल्याउनको लागि कम्युनिस्ट सरकारलाई कसैले पनि रोकेको छैन। संसदमा यति धेरै चाहिँ कमजोर चाहिँ प्रतिपक्ष भएको सम्भवतः यही नै होला। कहिले कहिले नारा लगाउँछ, त्योभन्दा बाहेक चाहिँ नेपाली काङ्ग्रेसले केही पनि गर्न सकेका छैन। आफू अनुकूलका विधेयकहरू ल्याएर आफू अनुकूलका कानुनहरू निर्माण गरेर कम्युनिस्ट अगाडि बढिरहेको छ। देश र जनताको लागि चाहिँ नि फाइदा हुन्छ रहेछ, देश र जनताको लागि राम्रो गर्छ भने अगाडि बढेर राम्रो गरेर देखाउँदाखेरि सम्भवतः आलोचना गर्दै गर्दाखेरि चाहिँ भोलि प्रशंसा पनि त आउन सक्थ्यो नि। त्यो अवस्था चाहिँ नि सरकारले गर्न सकेन। त्यसकारणले यसमा व्यवधान त कहीँ पनि छैन, व्यवधान केही पनि छैन। आफ्नोले कम्युनिस्ट सरकारले काम गर्ने शैली, ढङ्ग र नियत ठिक भएन, यति मात्रै हो।
तपाईँ त नेपाली राजनीतिलाई नजिकबाट निहाल्दै आइरहनु भएको छ। 62-63 को जनआन्दोलनको परिवर्तनपछि खास गरी यो 15 वर्षको अवधिमा यी दल र नेताहरू कहाँनिर रुमल्लिए खास?
दलहरूमा खास गरी नेताहरूमा के भयो भने दलीय स्वार्थ मात्रै भयो। देश र जनताको स्वार्थमा लाग्नु पर्थ्यो। देश र जनताको लागि चाहिँ हामी केही गरौँ भनेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। राजनीतिक स्वार्थले पार्टी बन्ने हो, देश र जनताको स्वार्थले मुलुक बन्ने हो, त्यो भावनै भएन। अहिले कुनै सङ्गठन निर्माण, पार्टीको निर्माणमा चाहिँ दलहरू लागिरहेका छन् अथवा पार्टी एकीकरण पनि भइरहेको छ। तर मुलुकलाई हामीले एक ढिका बनाएर मुलुक नै बनाऊ भन्ने चाहिँ तरिकाले जानु पर्थ्यो। 62-63 पछाडि एउटा परिवर्तन कोर्स नेपालले लिएकै हो। त्यो भनेको के हो भने एउटा ठुलो 240 वर्षसम्मको एउटा शासन गरेको भनौँ न नेपालको एउटा पहिचान भएको राज संस्थाको त्यहाँ पूर्ण विराम लाए पछाडि गणतन्त्र आयो। गणतन्त्र आइसके पछाडि एउटा कोर्स लियो। कतिपय राजतन्त्रवादीहरूले पनि गणतन्त्र आइसक्यो भने नेपाल बन्छ भन्यो भने मौन सडकमा चाहिँ नि गणतन्त्र विरुद्ध कसैले पनि नारै लगाएन अथवा भनेको राजतन्त्र पक्षधरमा जुलुसै ननिस्किकन सजिलै चाहिँ नेपालमा गणतन्त्र आयो। यदि त्यति बेला तत्कालीन राजाले चाहिँ चाहेको भएदेखि युद्ध पनि हुन्थ्यो होला, रक्तपात पनि हुन्थ्यो होला। त्यो राजाले सम्भवतः चाहेनन् र सजिलै गणतन्त्र आयो। गणतन्त्र आएपछि जनताले मुलुकको अवस्थालाई ध्यानमै दिएर कम्तीमा पनि कुनै पनि दल नेपाली काङ्ग्रेसले जे जे गर्यो हिजो, कम्युनिस्टहरू जुन बाटोबाट आए, जसले चाहिँ नि अझ चाहिँ नि नेपाललाई चाहिँ राम्रो गर्छ हामी त्यसलाई नै भोट दिनुपर्छ भनेर स्वतःस्फूर्त चाहिँ भोट दिए। भोटको एउटा चाहिँ 64 सालको चाहिँ चुनावको परिणामभन्दा फरक तरिकाले चाहिँ मत परिणाम पछिल्लो संविधान चुनावमा आउँदै गर्दा पनि जनताले आशा राखेकै हुन्। तर अहिले यति छिटो चाहिँ नि कम्युनिस्ट सरकारले जनतालाई निराश बनाउँछ भन्ने सम्भवतः भोट दिने चाहिँ नि एउटा भोटरले पनि चाहिँ सोचेको थिएन। त्यसकारणले व्यवधान आफैले निम्त्याइएको हो, खास गरी चाहिँ कम्युनिस्टहरूले आफैले निम्त्याएका हुन्। यो व्यवधान कसैले पनि निम्त्याएको छैन। सम्भवतः पहिला पहिला कहिले कहिले चाहिँ बनेका कम्युनिस्ट सरकारका पालामा कम्युनिस्टको कारणले कुनै देशले अलिकति वैदेशिक सहयोगमा कम गर्ने अथवा वैदेशिक सहयोगमा चाहिँ कटौती गर्ने यस्ता यस्ता कुराहरू पनि हामीले सुन्थ्यौँ या देख्थ्यौँ, त्यो पनि भएको छैन। अहिले त कहाँबाट व्यवधान छ? व्यवधान बिना नै सरकार आफै चल्न सकिरहेको छैन, आफै नसकिरहेको छैन।
अब अहिले यो मोडमा त के पनि कुरो उठिरहेको छ भने माओवादीको उदय खास गरी नेपालको लागि भौगोलिक अवस्था हेरेर उपयुक्त थिएन, यो देशलाई गणतन्त्र पनि चाहिएको थिएन भन्ने कुराहरू पनि आइरहेको छ।
हामीले यो विषयमा अलिकति अब सचेत जनताले चाहिँ नि सोच्न पर्ने बेला पनि आएको छ। दुई तीनवटा मुलुक बाहेक कम्युनिस्ट व्यवस्था, खास गरी साम्यवादी व्यवस्था चाहिँ नि कसरी फेल भयो त्यतातिर चाहिँ जानुपर्ने हुन्छ। चीन लगायत एउटा दुईवटा देश बाहेक चाहिँ लगभग 40-42वटा देशहरू विश्वमा कम्युनिस्ट व्यवस्था फेल भएर चाहिँ त्यहाँ राजनीति परिवर्तन भयो। अलिकति इतिहासतिर जाउँ, विक्रम सम्वत 2040 सालतिर जाँदाखेरि विश्वमा झन्डै 3 दर्जनभन्दा बढी मुलुकमा कम्युनिस्ट व्यवस्था थियो। सोभियत सङ्घको कुरा गरौँ या विभिन्न मुलुक र पूर्वी एसियाका चाहिँ देशहरूमा चाहिँ कम्युनिस्ट व्यवस्था थियो। मुलुकहरू यसरी तहस नहस हुँदै आए, कम्युनिस्ट व्यवस्था यसरी अन्त्य हुँदै आयो। 50-55 सालतिर आइपुग्दाखेरि लगभग 5-7वटा मुलुकहरू मात्रै चाहिँ विश्वमा कम्युनिस्ट शासन भएका चाहिँ मुलुकहरू हुँदै आए। यो घडीसम्म, आजको मितिसम्म आउँदा त अहिले चाहिँ विश्वमा जम्मा 4वटा मात्रै देशमा कम्युनिस्ट शासन छ, क्युबा, उत्तर कोरिया, भियतनाम र चाइना। त्योभन्दा बाहेकमा चाहिँ नि कहीँ अर्ध कम्युनिस्ट व्यवस्था छन् केही दर्जन मुलुकमा, नत्र भने अरू धेरै मुलुकहरूमा गैर साम्यवादी सरकार छ। र कम्युनिस्टको एउटा विश्वबाट हराउँदै गर्दा, विश्वबाट एक खालको चाहिँ कम्युनिस्ट व्यवस्था चाहिँ अलगिँदै गर्दा नेपालमा 50 पछाडि नै कम्युनिस्ट उदय भएर आयो। एकातिर माले एमालेको नामबाट चाहिँ संसदीय धारमा चाहिँ संसदमा चाहिँ राम्रो पकड जमाउँदै गयो, अर्कोतिर युद्ध गएर चाहिँ माओवादीले चाहिँ जङ्गलबाट चाहिँ आयो र कम्युनिस्ट सडकबाट पनि सदनबाट पनि आएर अहिले एक ढिक्का भएर तपाईँले हेर्न सक्नुहुन्छ। एकातिर चाहिँ सडकमा पनि कम्युनिस्टकै छ, कहिले कहिले जुलुसहरू निस्कन्छ, या अहिले प्रतिबन्ध लागेको छ नि नेकपा विप्लवलाई पनि हेर्न सक्नुहुन्छ, प्रतिपक्षी बनेर चाहिँ नि आइरहेछ। अर्कोतिर चाहिँ हेर्नुभयो भने सरकार र शक्तिमा पनि कम्युनिस्टै छ, यहाँसम्म आयो। तर नेपालले पायो के? नेपाली जनताले गरेको निर्णय कहाँनिर गलत थियो, अब हामीले सोच्नुपर्ने बेला आएको छ। गणतन्त्र खराब या राजतन्त्र खराब योतिर म जान्न, किनभने गणतन्त्र भएका मुलुकहरू पनि राम्रा छन्, एकदमै इमान्दारपूर्वक शासन सत्ता चलाएका अमेरिका लगायत थुप्रो मुलुकहरू छन्। राजतन्त्र भएका मुलुकहरू नेपालमा के अरे विश्वमा सर्वश्रेष्ठ छन्। डेनमार्क हेर्न सक्नुहुन्छ, जापान हेर्न सक्नुहुन्छ, बेलायत हेर्न सक्नुहुन्छ, थुप्रो अहिले पनि युरोपका 12-13वटा मुलुकहरू राजतन्त्र नै छ, मजाले चाहिँ राम्रो व्यवस्था चलेको छ। तर राजतन्त्र हुँदैमा या गणतन्त्र हुँदैमा आफैमा त्यो खराब रहेनछ। हाम्रो काम गर्ने शैली कति इमान्दारिता छ, हाम्रो काम गर्ने शैली कति ठिक छन्, हाम्रा पद्धति कति ठिक छन्, ती कुराहरूले निर्धारण गर्ने रहेछ। राजतन्त्र छँदाखेरि बरु केही सुधार थियो होला पञ्चायतकालमा, गणतन्त्र आएपछि सबै खतम भयो। अहिले हामी यो किन भन्न बाध्य छौँ भनेदेखि हामीले अपेक्षा धेरै गरेका थियौँ, गर्न बाध्य किन थियौँ भने मुलुकले धेरै क्षति बेहोरेर गणतन्त्र आएको थियो, त्यो क्षति त परिपूर्ति गर्नै पर्थ्यो दलहरूले, र सँगसँगै अझ अगाडि उन्नति प्रगति नै गर्नु पर्थ्यो। न क्षति परिपूर्ति भयो, युद्धले गरेको क्षतिपूर्ति, आन्दोलनले गरेको नोक्सान, यी कुराहरू न अहिलेसम्म क्षतिपूर्ति भयो, न सुधारका कुराहरू आए। त्यसकारणले यी दुवै कुराहरू नभइसके पछाडि जनता अहिले आक्रोशमा आउनु, स्वतःस्फूर्त नारा लाउनु, गणतन्त्रले खराब गर्यो कि गणतन्त्रले भन्दा राजतन्त्र ठिक हो कि भनेर अलिअलि चर्चा आउन सुरु गर्नु यो त स्वाभाविक नै हो। तर यसको मतलब मैले फेरि पनि भन्छु, गणतन्त्र या राजतन्त्र दुवैमा बेठिक होइन। बेठिक हाम्रो काम गर्ने शैली कति ठिक छ या छैन भन्ने कुरामा निर्धारण गर्छ, त्यति मात्रै कुरा हो।
व्यवस्था खराब होइन, व्यक्ति चाहिँ खराब देखियो।
व्यक्ति, संस्था, दल जुन एउटा पद्धतिले चाहिँ काम गर्नुपर्ने हुन्छ सही तरिकाले, त्यसैले निर्धारण गर्छ। अहिले पाकिस्तानकै कुरा गरौँ, इमरान खान अहिले चाहिँ नि पाकिस्तानमा आउँदाखेरि इमरान खानको नेतृत्वमा पाकिस्तानले सरकार चलाउँदै गर्दा त्यहाँ कुनै पद्धति त चेन्ज भएको होइन नि त, गणतन्त्रै छ, गणतन्त्र नै हो, तर केही न केही सुधारका कुरा आए। त्यहीँ हिजो भ्रष्टाचार गरेका छन् पूर्व प्रधानमन्त्री राष्ट्रपतिहरू खुरु खुरु जेल हालिरहेछ। त्यो खालको ल्याकत हुनु पर्यो कि मैले भन्दै आएको एउटा मैले पटक पटक लेख्दै आएको विषय के हो भने अब नेपाल बनाउने हो भने भ्रष्टाचारको छानबिन प्रधानमन्त्रीबाट सुरु गर्नुपर्छ।
पार्टी सभापतिहरूबाट सुरु गर्नुपर्छ। पार्टी सभापतिहरूबाट र पूर्व प्रधानमन्त्रीहरूबाट र अहिले वर्तमान प्रधानमन्त्रीको सम्पत्ति छानबिन हुने बित्तिकै तल खरदार सुब्बा पिएनसम्मको सम्पत्ति छानबिन गर्न सजिलो हुन्छ, कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्न सजिलो हुन्छ। कसैले भ्रष्टाचार गरेको छैन भने त ऊ छानबिन गर्दैमा जेल जाने त होइन नि त। छानबिन गर्दैमा सम्पत्ति कति थियो, सही तरिकाले मुलुकलाई कर तिरेर सम्पत्ति कति कमाएको छ, त्यो त चाहिँ सही तरिकाले छ भने त उसलाई त सजाय हुने कुरै छैन। तर अब यदि मुलुक बनाउने हो भने मुलुकलाई भ्रष्टाचार कम गर्दै जाने हो भनेदेखि पूर्व प्रधानमन्त्रीको पार्टी सभापतिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ।
तर यही व्यवस्थामा त तपाईँले भने जस्तो सभापतिबाटै अथवा प्रधानमन्त्रीबाटै सम्पत्ति छानबिन गर्ने भन्ने कुरो त्यो त सम्भव त छैन, फेरि गाह्रो छ।
राइट, गर्नुपर्छ। तर राइट, सम्भव किन छैन भनेदेखि सम्भवलाई हामी फेरि पुरै असम्भवतिर नजाउँ। किन सम्भव छैन? हामीले बनाएका निकाय हुन्, हामीले तयार गरेका अख्तियार अनुसन्धान आयोगहरू हो, सम्पत्ति शुद्धिकरण हो। तर यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कुनै पनि सङ्केत देखाएन। म तपाईँलाई केही बुँदागत रूपमा भन्छु। पहिलो कुरा, प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरण आयोग, अप्रत्यक्ष रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतलाई चाहिँ उहाँले आफ्नो माताहतमा राखेर प्रधानमन्त्री कार्यालय लैजानुभयो। यी भनेका स्वायत्त संस्था थिए जसले गर्दा कुनै पनि दलका सरकार निकट होस् या सरकार बाहिरका होस्, जुनसुकै व्यक्तिलाई पनि सम्पत्ति छानबिन गरेर भ्रष्टाचारमा मुद्दा चलाउने अधिकार प्राप्त छ। अहिले उनीहरू प्रधानमन्त्री कार्यालय अन्तर्गत चाहिँ जब सम्पत्ति शुद्धिकरण आयोग जस्ता चाहिँ निकाय चाहिँ जब प्रधानमन्त्री कार्यालय भएपछि त्यो दलका कार्यकर्ताहरू, त्यो निकटका चाहिँ मान्छेहरूलाई मनोवैज्ञानिक रूपमा पनि त्यहाँको चाहिँ कुनै पनि अधिकारीले चाहिँ मुद्दा हाल्न सक्दैन, सम्पत्ति छानबिन गर्न सक्दैन। जागिरै जान्छ कि सरुवा हुन्छ कि भनेर उसले चाहिँ त्यो आँटै गर्दैन।
यो चाहिँ एउटा पाटो भयो। अब अहिले यो मोडमा आएर माओवादीको उदय पनि आयातित थियो भन्छन्।
खास गरी चाहिँ के छ भने माओवादीको युद्धको जगतिर हामी प्रवेश गर्नुपर्छ। माओवादीको युद्धको जग धेरैलाई लाग्न सक्छ, यो स्वतःस्फूर्त आएको हो। 40 सालतिर चाहिँ विभिन्न प्रकारका चाहिँ कम्युनिस्टका घटकहरू जन्मिँदै गएपछि 50 सालसम्म आउँदाखेरि कम्युनिस्टहरू विभाजन मात्र भएन, संसदीय धारमा जाने र संसदीय पद्धतिलाई मान्ने नमान्नेमा विभक्त भयो। र 50 सालकै 48 सालकै चुनावको रेकर्ड हेर्न सक्नुहुन्छ। 48 सालमा बाबुराम भट्टराईहरू पनि संसदीय पद्धति मानेर चुनावमा आएकै हुन्। कृष्णबहादुर महरा अहिले जो चाहिँ त्यति बेला माओवादी पछि आएर युद्धको उसमा लाग्यो, उनीहरू त सांसदै भएको हुन्।
प्रचण्ड बाबुरामको उदय चाहिँ खास के थियो?
त्यसैमा म जाँदैछु। एकातिर चाहिँ उनीहरू कम्युनिस्टहरू संसदीय पद्धतिलाई पनि केही व्यक्तिहरूले स्वीकार गरे, केहीले चाहिँ संसदीय पद्धतिलाई स्वीकार नगरेर युद्धतिर जाने तयारीहरू गरे र त्यो बेला संयुक्त जनमोर्चाको नाममा चाहिँ नि संसदमा आएका पनि थिए। अर्कोतिर चाहिँ तत्कालीन माले एमालेको रूपमा चाहिँ मनमोहन अधिकारीको पार्टी संसदमा बलियो प्रतिपक्ष थियो। त्यो भइसकेपछि खास गरी कम्युनिस्टहरूमा आन्दोलन गर्ने सन्दर्भमा, विरोध गर्ने सन्दर्भमा कम्युनिस्टहरू एकदमै एकजुट बन्दै गएको अवस्था पनि छ। तपाईँ हामीले त्यो विगत हेर्न सक्छौँ। त्यसपछि उनीहरू बाबुराम भट्टराईको समूह संसदीय पद्धतिलाई अस्वीकार गरेर 51 सालको फागुनमा अर्कोतिर चाहिँ प्रचण्डहरूको ग्रुप त्यति बेला अर्को तर्फबाट तयार भइरहेको थियो। सँगै चाहिँ युद्धमा होमियो, जसलाई चाहिँ माओवादी जनयुद्धको नाममा उनीहरूले चाहिँ अहिलेसम्म सम्बोधन गरेका छन्। अर्कोतिर चाहिँ संसदीय पद्धतिमा एमाले चाहिँ यता प्रतिपक्ष, बलियो प्रतिपक्ष चाहिँ पकड जमाइरहेको थियो। अब माओवादीको युद्ध, तत्कालीन युद्ध सुरु गर्नुपर्ने थियो, उनीहरूलाई सहयोग त कहाँबाट हुनुपर्ने थियो? कम्युनिस्ट मुलुकबाट हुनुपर्ने थियो नि। कम्युनिस्ट मुलुक भनेको त चाइना थियो नि, चाइना त हाम्रो छिमेकी हो नि।
चाइना थियो।
तर चाइनाले चाहिँ नि माओवादीलाई सहयोग गरेको होइन। त्यति बेला जब चाइनाले माओवादी युद्धलाई व्यवस्था गरेपछि, यो विषयमा पटक पटक यसका धेरै तथ्यहरू छन्, कुनै बेलामा यो कुरा म उजागर गरौँला। चाइनाले व्यवस्था गरेपछि माओवादीका गतिविधिहरू, माओवादीले आफ्ना सेल्टरहरू भारतमा गरेर राख्यो। भारत के चाहन्थ्यो? नेपालमा राजतन्त्र हटाउन चाहन्थ्यो। भारत के चाहन्थ्यो? नेपालमा हिन्दू राज्यको पहिचान मेट्न चाहन्थ्यो। के चाहन्थ्यो? नेपालमा अस्थिरता निम्त्याउन चाहन्थ्यो। यसमा भारतले माओवादीलाई प्रयोग गरेको छ। यसका धेरै तथ्यहरू छन्, त्यति बेलाका समाचारहरू, त्यति बेलाका कुराहरू हेऱ्यौँ भने चाहिँ प्रमाणित हुन्छ। यो कुनै एउटा आग्रह पूर्वाग्रह विषय होइन।
भारत एक्लै हो, त्यसमा पश्चिमा मुलुकहरूको पनि संलग्नता थियो।
पश्चिमा मुलुकहरूको चाहिँ अप्रत्यक्ष रूपमा, भारतको त प्रत्यक्ष रूपमा छ। प्रत्यक्ष रूपमा हतियारदेखि लिएर हरेक कुराहरू चाहिँ माओवादीलाई चाहिँ भएपछि कलकत्ताका मिटिङहरू, गोरखपुरका मिटिङहरू, पटनामा भएका विभिन्न त्यति बेलाका माओवादीका बैठकहरू, हरेक कुरामा चाहिँ भारतले चाहिँ सहयोग गरेको छ। पछि भारतको केन्द्रीय राजनीति ब्युरो हुँदै त्यहाँको चाहिँ नि मूलधारको व्यवस्थाले पनि माओवादीको युद्धलाई चाहिँ सपोर्ट गर्दै गयो। एकातिर चाहिँ नि प्रतिपक्षमा रहेर चाहिँ नि एमाले चाहिँ नि अब नेपालका यी सम्पूर्ण मूल्य मान्यताहरूलाई चाहिँ नि अब सिद्ध्याउनुपर्छ भन्दै लागेको अवस्था थियो। अर्कोतिर चाहिँ नि जङ्गलबाट चाहिँ माओवादीले त्यो खेल खेल्दै थियो। खेल कस्तो थियो? रक्तपात थियो। तपाईँ हामीले सुन्यौँ देख्यौँ कि मान्छेहरू कुत्तु मृत्यु दिन दैनिक चाहिँ नि 2-4 जना, 5-7 जना, 8-10 जना, 10 जना अवस्था थियो।
द्वन्द्वकालमा त डरलाग्दो अवस्था थियो नि।
त्यो तरिकाले आइसके पछाडि परिवर्तनको नाममा उनीहरूले जनतालाई चाहिँ हामी यो गर्छौँ ऊ गर्छौँ भनेर आश्वासन दिएका थिए। तपाईँहरू भोकै हुनुभयो, तपाईँहरूलाई हामी चाहिँ नि भात दिन्छौँ, तपाईँहरू नाङ्गै हुनुभयो, तपाईँहरूलाई हामी कपास दिन्छौँ, घर दिन्छौँ, रोजगार दिन्छौँ। यो भन्दै चाहिँ भन्दै भन्दै हो काङ्ग्रेसले कमजोर सत्ता चलायो, काङ्ग्रेसले राम्रोसँग चलाएन, त्यसमा टेकेर उनीहरूले जहाँ जहाँ काङ्ग्रेसले कमजोर गर्यो त्यो त्यो एजेन्डा बोकेर चाहिँ उनीहरू युद्ध गरे, राजनीति गरे, संसदमा सबै कुरा गर्दै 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 63 सालमा आएर संयुक्त जनआन्दोलन भयो। संयुक्त जनआन्दोलनमा राजाको विरुद्ध थियो, नेपाली काङ्ग्रेस पनि त्यसमा चाहिँ नि सहभागी भयो, जसले गर्दाखेरि 64 सालको चुनावमा त भारी बहुमत त त्यति बेलाको माओवादीले ल्यायो हो नि त, होइन? भारी बहुमत ल्यायो, काङ्ग्रेस प्रतिपक्षमा भयो, तत्कालीन एमाले तेस्रो पार्टी भएन। त्यति बेलाको सरकार माओवादीले चलाएको थियो, हामी सबैले देख्यौँ कसरी चलायो। त्यसपछि पनि चाहिँ कहिले माओवादी, कहिले एमाले, कहिले काङ्ग्रेस हुँदै आएर अहिले आउँदाखेरि कम्युनिस्टको सरकार यहाँसम्म आउँदाखेरि सबैलाई जगजाहेर भइसक्यो। हाम्रा सम्पूर्ण अस्तित्वहरू, हाम्रा मूल्य मान्यताहरू सबै मेटिए। हिन्दू राष्ट्रको पहिचान, यसको मतलब मैले चाहिँ हिन्दू राष्ट्र ल्याइहालौँ र हाम्रो चाहिँ मूल्य हामी एकदम सुखी हुन्छौँ, एकदम हामी विश्वमा राम्रो हुन्छौँ, यो पनि भनेको होइन। तर हाम्रा केही मूल्य मान्यताहरू थिए, ती मान्यताहरू पनि मेटिए। तर जनताको जीवनस्तर त पनि केही सुधार भएन नि त। आखिर जनताको जीवनस्तर सुधार भएन, विकास निर्माणमा 20को 19 भएन, मुलुकले चाहिँ नि भ्रष्टाचारबाट चाहिँ नि मुक्ति पाएन। त त्यो आन्दोलन, त्यो चाहिँ नि योगदान, त्यो खालको चाहिँ क्षति मुलुकले जनताले भोगेर चाहिँ के पायो? यो भनेको सबैभन्दा ठुलो जनताप्रतिको बेइमान होइन, कम्युनिस्टले जनताप्रति गरेको गद्दार होइन। अब जनताले गद्दार र बेइमान गरेको पार्टीलाई सजाय दिने कि नदिने त्यो बोल्ने बेला आएको छ। 1.5 वर्षको अवधि लामो होइन, म यो पनि भन्दिनँ, तर कहिले कहिले शुभ घडीले कम्तीमा पनि त्यसपछिको समयलाई चाहिँ सङ्केत गर्छ। हामी त्यो कुराहरू चाहिँ सबैले चाहिँ मनन गरेको कुरा हो। कतिपय कुराहरू अहिले पनि हामी हेर्न सक्छौँ, प्रेसको कुराहरू, विकासका कुराहरू र सँगसँगै भ्रष्टाचारका कुराहरूमा भ्रष्टाचारमा जनताले चाहिँ छर्लङ्ग देखेको विषय अदालतमा गएर मुद्दा राखेर अड्काइन्छ, छर्लङ्ग छ। कतिपय विषयहरूमा चाहिँ तपाईँ प्रमाणित गर्न आवश्यक छैन, भटाभट चाहिँ कारवाही गरेर चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। तर कम्युनिस्ट पार्टीसँग जोडिएको व्यक्ति चाहिँ कुनै न कुनै रूपमा त्यसलाई सहयोग गरिरहेछ भनेदेखि त्यसलाई चाहिँ नि उन्मुक्त दिएको छ, उन्मुक्ति दिएको छ।
मुलुक यस्तो अवस्थामा पुग्यो कि अहिले त देखाएर खुलेआम नै भ्रष्टाचार भइरहेछ।
हजुर, एकदम खुलेआम भएको छ। पहिला बरु भित्रभित्र भएको थियो त्यति बेला पञ्चायतकालमा या पछिल्लो पटक विभिन्न सरकारहरू बन्दाखेरि
अब अहिले यो मोडमा आएर खास गरी यी दलहरूले, कम्युनिस्टहरूले जनताका लागि राजनीति गरेका रहेन रहेछन्, जनताले झुक्याएका छन् होइन?
जनतालाई त मजा यसरी झुक्याए कि योभन्दा झुक्याउने ठाउँै छैन। अब कुनै पनि व्यवस्थाले योभन्दा झुक्याउँछु भन्ने चाहिँ ठाउँै पाउँदैन, सबैभन्दा बढी झुक्याइएको अवस्था हो। किनकि त्यागलाई हेर्ने हो, मुलुकले बेहोरेको नोक्सानलाई हेर्ने हो भने यहाँभन्दा झुक्याउने ठाउँ के? अहिले हेर्नुहोस्, एउटा उदाहरण दिउँ। काठमाडौँमा हिजो रैथानेहरू जसले चाहिँ राम्रोसँग उनीहरू खाना लाउन पुग्ने चाहिँ परिवार थियो, उनीहरूको घर झन् झन् कमजोर भएको छ। तर त्यही ठाउँमा एउटा रोल्पाबाट, एउटा रुकुमबाट, एउटा अछामबाट आएर बसेको मान्छेले टावर ठडाएर बसेको छ। यसको मतलब सही ढङ्गले मुलुकलाई मुलुक काम गरेर, व्यापार व्यवसाय गरेर या ट्याक्स तिरेर या जाहिर गरेर दुःख गरेर कमाएर घर बनाएको छ भन्दा हामीले त्यसलाई अन्यथा मान्नु हुँदैन। तर राजनीतिक दलका हरेक नेताको चाहिँ यो जीवनयापन हेरौँ त कहाँबाट आएको त पैसा यति धेरै छ, यो प्रमाणित गर्न जरुरी छैन। सिधै कहिले कहिले फिल्मी स्टाइलले कारबाही गर्दा पनि केही फरक पर्नेवाला छैन। तर के भइदिएको छ भने हाम्रा पद्धति, हाम्रा कानुनले त्यो प्रक्रियालाई पनि झन्झटिलो बनाएको छ होला।
झन्झटिलो बन्देज गरेको छ भनौँ न।
त्योभन्दा बढी त त्योभन्दा पनि बढी अझ के छ भनेदेखि राजनीतिक दबाब छ। कुनै पनि मुद्दा अदालतमा पुग्छ, अदालत राजनीतिक प्रभावमा छ। हेर्नुहोस्, अझ भनौँ म तपाईँलाई थोरै जानकारी गराउँ न्याय क्षेत्रको लागि। सुशीला कार्कीको प्रधान न्यायाधीश हुनुभन्दा पछाडिबाट न्यायालय त पुरै राजनीति घुसेर खतम भइसकेको छ। अहिले त राजनीति भागबण्डाले चाहिँ चल्ने भएको छ। हरिकृष्ण कार्की एमालेको, सपना मल्ल एमालेको, फलानो काङ्ग्रेसको, फलानो यो यो भनेर भागबण्डा लगाइएको छ। यसरी कहीँ राजनीति न्यायाधीश चुनेर हुन्छ? न्यायाधीश भनेको त दलमा आबद्धै नभएको, कुनै पनि दलले छान्दै नछानेको, त्यहाँ योग्यता र क्षमताको आधारमा मात्र ल्याइदिने हो भने दलको आडमा राजनीति हुन, भ्रष्टाचार हुन, दलको आडमा अपराध हुन पाउँछ। अहिले हेर्नुहोस् त, यो सरकार आएपछि निर्मला हत्याकाण्डका चाहिँ कुराहरू कहाँ गए? निर्मला हत्याकाण्डका ती अपराधीहरू चाहिँ खुलियाम छन् नि, त्यो त अपराध कसैले गएर लुकिरहेको छ नि त। तैँले अहिले किन कारबाही हुन सकेका छैन भने यस्तो खालको राजनीतिक प्रशासनलाई, न्याय क्षेत्रलाई, सुरक्षा निकायलाई कम्युनिस्टले आफ्नो नियन्त्रणमा राखेको छ र अपराध पनि छोपिएको छ, भ्रष्टाचार छोपिएको छ। अब यो बोल्ने बेला आएन। त्यसकारणले यहाँभन्दा बढी भ्रष्टाचार हुने, यहाँभन्दा उता खराब सरकार सञ्चालन र अपराध हुने मलाई लाग्छ त ठाउँै छैन। त्यति धेरै गिरेर चाहिँ यो कम्युनिस्ट सरकारले चाहिँ सरकार चलाएको छ। मलाई लाग्छ यो सरकार सम्भवतः अब यो ढाल्नको लागि त जनता सडकमा पनि आउनु पर्दैन होला जस्तो लाग्छ, किनभने यिनीहरू नि आफैमा विभक्त भएर चाहिँ आफैले आफ्नै बोझले पनि यो सरकार ढल्न सक्छ। खैर त्यो हाम्रो अनुमान हुनसक्छ, तर सरकार सही ट्र्याकमा हिँडेको छैन, हामीले समग्रमा यसरी बुझ्न सक्छौँ।
धर्मनिरपेक्षता राजा हटाउनको लागि भारतको ठुलो सहयोग छ भन्नुभयो। राजा हटाउँदा नेपाललाई धर्मनिरपेक्षता बनाउँदा भारतलाई के फाइदा हुन्छ?
विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल थियो, त्यो साउथ एसियाको मात्र चिनारी थिएन, विश्वमै थियो। भारतले अहिले पनि आफूलाई ठुलो हिन्दू राष्ट्र भन्छ उसले, भलै भारत धर्मनिरपेक्ष मुलुक हो, हिन्दुस्तान त उसले त्यहाँ आफ्नो चाहिँ एउटा मदर नेमै राखिरहेछ। अनि आफ्नो पहिचान नेपाललाई उसले चाहिँ किन दिन चाहन्थ्यो? पहिलेबाट हामीले विगतका कुराहरू हेरौँ, भारतको पनि सबै उसमा नजाउँ, तत्कालीन सरकारले, त्यति बेलाको सरकारले, जति बेला 62-63 सालमा भएको सरकारले, भारतको त्यो सरकारले नेपालका यी कुराहरूलाई, यी पहिचानलाई मेट्न चाहन्थ्यो, जसले गर्दा हिन्दू राष्ट्र, राजतन्त्र त नेपालको सन्दर्भमा त धेरै उत्कृष्ट थियो नि त। त्यति बेला पनि हामीले हेर्नु, राजाले व्यवधान गरेका छैन कुनै पनि बेला थिएन। पछिल्लो पटक आएर जब दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड पछाडि नेपालमा अब राजतन्त्र अन्त्य हुनुपर्छ भन्ने आवाजहरूलाई बल मात्रै पुग्या हो, तर राजतन्त्र खराब थियो भनेर कसैले पुष्टि गर्न त सकेका होइन नि त। यो त के भने जबरजस्ती रूपमा राजतन्त्र हटाइएको थियो। त्यो भारतको इन्ट्रेस्टमा किन भएको भनेदेखि भारतले यी दुईटै कुराहरू मेट्न चाहन्थ्यो र साउथ एसियामा आफ्नो पहिचानलाई विश्वमा फैलाउन चाहन्थ्यो, नम्बर 1। नम्बर 2, भारतको थोरै मात्रै हामीले चाहिँ नि हेर्नुपर्दा साउथ एसियाका नेपाल, भुटान, श्रीलङ्का मुलुकहरूलाई कहीँ न कहीँ उसले अप्रत्यक्ष रूपमा चाहिँ आफ्नो उसमा राख्न चाहन्थ्यो। अहिले हेर्नुहोस्, सरकार गठन हुन पाएको छैन, त्यसको उदाहरणै म तपाईँलाई दिन्छु। सरकार गठन हुन पाएको छैन, एक हप्ता महिना दिनभित्र पहिलो मन्त्री परिषदको, नेपालको मन्त्री परिषदको बैठक के भन्छ भने दिल्ली भ्रमण कहिले जाने, दिल्ली भ्रमण कसरी जाने भन्ने मात्रैमा केन्द्रित हुन्छ। मुलुक कसरी बनाऊँ, विकास कसरी गरौँ, कहाँ हामीले जनतालाई कसरी चाहिँ हामीले चाहिँ के दिन सकिन्छ भन्ने विषयमा सरकारको निर्णय पहिलो बैठक हुँदैन। पहिलो सरकार गठन भएर प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै पहिलो निर्णय के हुन्छ भने दिल्ली भ्रमण कहिले गर्ने भन्ने विषयमा हुन्छ। यो बहुदल आएपछि अथवा गणतन्त्र आएपछि नियमित भएको प्रक्रिया हो। पञ्चायतकालमा तपाईँले अहिले पनि विगतको इतिहास हेर्नुहोस्, सूर्यबहादुर थापा, लोकेन्द्र चन्द, महेन्द्रमान सिंह श्रेष्ठ त्यति बेला चाहिँ नि प्रधानमन्त्री हुँदाखेरि कहिल्यै भारतको भ्रमण तुरुन्तै गर्दै गरेनन्। आवश्यक हुँदाखेरि मात्रै भारतको भ्रमण भयो, तर पहिलो भारतको भ्रमण गर्ने, भारतको भ्रमणलाई पहिलो प्राथमिकतामा राख्ने भन्ने प्रकारको कुनै पनि प्रकारको निर्णय भएन।
कहिले पनि त्यो चाहिँ भारतको त कतिपय प्रधानमन्त्री हो त 4-5 महिनापछि मात्रै भारतको भ्रमण गरेको हामीले त्यो नजिरहरू हेर्न सक्छौँ पञ्चायतकालमा। यसको मतलब हामीले पञ्चायत पुरै ठिक, यो बेठिक यो पनि भनेको होइन। मैले भनेको गणतन्त्रमा गणतन्त्र ल्याउनको लागि भारतले भूमिका कसरी खेल्यो र किन खेल्या रहेछ प्रमाणित त भयो नि त। अहिले त अघोषित रूपमा दिल्लीलाई राजधानी बनाइएको छ। हाम्रै नेताहरूले, यिनै होइन, यिनै नेताहरूले प्रधानमन्त्री भएपछि पहिला जनताको दैलामा पुग्नु पर्थ्यो, तर प्रधानमन्त्री भएपछि अहिले दिल्लीको दैलामा, दिल्लीको दरबारको दैलामा पुगिन्छ, दिल्लीको राष्ट्रपतिको प्रधानमन्त्रीको दैलोमा पुगिन्छ। यो कुन प्रकारको चाहिँ नि हामीले व्यवस्था ल्यायौँ? यहीँबाट सुरु हुन्छ हाम्रा विकास निर्माण र प्रगतिका बाधकका सिँढीहरू। यो जबसम्म अन्त्य हुँदैन, यो खालको प्रवृत्ति अन्त्य हुँदैन, नेपाल बन्नै सक्दैन। म तपाईँलाई थोरै जानकारी गराउँ। भारतले हिन्दू राष्ट्र नेपालको पहिचान मेट्न के स्वार्थ थियो, राजतन्त्र फालेर उसले के पाउँथ्यो? यति सानो मुलुकलाई भारत जस्तो चाहिँ नि त्यत्रो विशाल देशले चाहिँ नि आफ्ना इन्ट्रेस्टका एजेन्डाहरू घुसाउँदै गर्दा के फाइदा छ? नेपाल त्यति महत्त्वपूर्ण मुलुक हो भारतको लागि। यो साउथ रिजनको मुलुकहरूको कुरा गर्दैछु, पाकिस्तानभन्दा पनि महत्त्वपूर्ण। कारण के हो भने नेपालको आधा जति भाग त चाइनासँग जोडिएको छ। अहिले उदयमान अमेरिका पछाडि चाइना छ। भारतलाई सबैभन्दा चाहिने चिन्ताको विषय चाइनाले प्राप्त गरेको शक्ति, आर्थिक उन्नतिमा सबैभन्दा बढी चिन्ता छ। नेपालका हरेक कमजोर पक्षलाई, नेपालका हरेक विषयसँग भारतका इन्ट्रेस्टहरू घुस्ने बित्तिकै चाइनातर्फको आफ्नो चाहिँ इन्ट्रेस्टलाई उसले बढाउन सक्छ। किनकि पाकिस्तानको भूभाग अन्तर्गत चाहिँ त्यसै ब्लक भइहाल्यो, भारतको आफ्नो भूभाग अन्तर्गत पनि कतिपय कुराहरू त्यति सहज छैन। तर नेपालको भूभागमा चाइनालाई चाहिँ नि चाइनासँगको विभिन्न कुराहरू आफ्ना एजेन्डा भनौँ विषयहरूलाई चाहिँ चाइनातर्फ मोड्नको लागि भारतलाई सजिलो छ। यो अर्को म एउटा उदाहरण दिन्छु प्रदीपजी। म केही हिमाली जिल्लाहरूमा चाहिँ रिपोर्टिङ गर्ने क्रममा भ्रमण गरेको छु, मुस्ताङ लगायतका जिल्लाहरूमा। तपाईँका मुस्ताङ जस्ता जिल्लामा जहाँ जनसङ्ख्या 400-500 घर छैनन्, एउटा स्कुलमा 4-500 के अरे 4-5 जना विद्यार्थी छैनन्, गुम्बाहरू छन् त्यहाँ पढाउने नाममा गुम्बा राखिएका छन्, भारतले करोडौँको लगानी गरेको छ। तराईको त्यही भारतसँग जोडिएका हाम्रा जिल्लाहरू छन् जहाँ सयौँ हजारौँ विद्यार्थी खाना नपाएर, पढ्न नपाएर झिँगा भन्केको चाहिँ कस्तो बैराग अवस्था छ, त्यहाँ भारतले लगानी राम्रोसँग गरेको छैन। तर चाइनाको सबै तपाईँको उत्तरी क्षेत्रका छैन, तपाईँ एकचोटि विभिन्न स्कुलहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, गुम्बाहरूमा हेर्नुहोस्, करोडौँ करोडौँका बिल्डिङहरू भारतले बनाइदिएको छ। हरेक वर्षको 2-3 पटक, हरेक वर्षको चाहिँ नि 2-3 पटक त भारतीय राजदूत, अमेरिकी राजदूतको चाहिँ नि मुस्ताङ लगायतका माथिल्लो भूभागमा चाहिँ नि भ्रमण हुन्छ, लोमान्थाङ क्षेत्रहरूमा।
चाइनाको हस्तक्षेप देख्न चाहँदैन भारत।
कारण के छ भने चाइना जसरी उदय भएर आयो त्यो भारत र अमेरिकाको लागि चुनौती बनिरहेको छ। त्यसमा खेल्न नेपालको भूभागलाई उनीहरूले प्रयोग गर्न चाहन्छन्। हामी प्रयोग हुने होइन नि त। हामी के भने न हामी भारत विरोधी न हामी चाइना विरोधी, हाम्रा दुइटै छिमेकी मुलुक हुन्। अमेरिका लगायतका सम्पूर्ण देशहरू मित्र राष्ट्र भइहाले। त्यसकारणले त्यो नीति हामीले जब लिइसके पछाडि हाम्रा दलहरू प्रयोग हुन हुन्थेन, उनीहरूको गुलामी बन्न हुन्थेन। बेजिङ जाऊ या दिल्ली जाऊ, यो हामीले भनेको होइन नि। हाम्रो त आवश्यकताको आधारमा दिल्ली पनि जाऊ, बेजिङ पनि जाऊ, तर सरकार गठन हुनु पाएको छैन। यहाँ त प्रान्तीय सरकार बने जस्तो दिल्ली नै तुरुन्तै गइहाल्नु पर्ने, यो एउटा खराब सिस्टम छ।
चाइनाको विषयमा थोरै कुराकानी गरौँ।
हजुर,
नेपालको सत्ता परिवर्तनमा अथवा हरेक कुरामा चाइनाको भूमिका चाहिँ कति छ?
चाइनाले साना साना कुराहरूमा जस्तो भारतले जस्तो चाहिँ त्यति चासो दिया हुँदैन। हामीले धेरै पटक हेऱ्यौँ भने अब चासै नदिएको पनि हामीले भन्न मिल्दैन, किनभने चाइनाको नेपाल एउटा चाहिँ महत्त्वपूर्ण छिमेकी मुलुक हो। चाइनासँग इतिहासका विगतका धेरै कुराहरू चाहिँ जोडिएका छन्। अंशु वर्माको पालादेखि मात्रै होइन, पछिल्लो पटक मुस्ताङको खम्पा विद्रोह हुँदादेखिबाट धेरै कुराहरू जोडिएका छन्। तर चिनले नेपालसँग त्यस्तो अपेक्षा राखेको हुन्छ सुमधुर सम्बन्धै होस्। र कहिले कहिले चाहिँ चिनले नेपालका शासकहरू नेपाल अहिले पछिल्लो पटकै हेऱ्यो भने चिनिया राष्ट्रपतिसँग भेट्न जाँदाखेरि भारतसँग नि तपाईँहरू राम्रो सम्बन्ध राख्नुहोस् भन्ने कुराहरू पनि बेला बेलामा हामी सुन्न आउँछौँ। विभिन्न कूटनीतिक क्षेत्रका व्यक्तिहरूसँगको हाम्रो भेटघाटमा पनि चाइनिज उनीहरूले चाहिँ सानो सानो कुराहरूमा चाहिँ जस्तो भारतका कतिपय चाहिँ साना साना विषयहरू पनि भारतका व्यक्तिहरूले उठाइरहेको हुन्छ, चाइनाले त्यो गरे हुँदैन, इन्ट्रेस्टै छैन भन्ने पनि होइन। तर चाइनाले नेपाललाई त्यति धेरै नकारात्मक दृष्टिकोणले हेरे जस्तो मलाई लाग्दैन। भारतले पनि नकारात्मक दृष्टिकोणले हेरेको होइन, हाम्रा शासकहरू पनि भारतप्रति बढी प्रयोग भएका हुन्।
तर अहिले हल्ला फेरि के सुनिन्छ भने चाइना र भारत मिलेर नेपालमा हिन्दू राज्य र राज संस्था फेरि पुनर्स्थापना गर्ने भन्ने कुराहरू पनि आइरहेछ।
मलाई त त्यो लाग्दैन, मैले त त्यो देखेको पनि छैन। अहिले तत्कालै हिन्दू राष्ट्र नेपाल कायम हुन्छ त्यो पनि मैले सम्भावना तत्काललाई देखाएको छैन। तर हिन्दू राष्ट्रको मूल्य मान्यतामा नेपाल रहनुपर्छ भन्ने चाहिँ नि बहुसङ्ख्यक जनताको चाहिँ माग छ अथवा चाहना पनि छ। अहिले पनि त्यही भएर यस्ता विषयहरूमा चाहिँ हिजो जन्मसङ्ग्रह गरिदिएको भए यो असन्तुष्टिहरू बाहिर आउँदैन थियो। बहुसङ्ख्यक जनताहरू ओमकार परिवारभित्र बुद्धिस्ट, हिन्दू, यो जुन किराँतहरू सबै छ, यो एउटा हिन्दूकै परिवार हो। हिन्दू क्षेत्र, हिन्दूकै अन्तर्गतै रहेर चाहिँ नि चलेको परिवार थियो। तर एकाएक केही व्यक्तिको लहरमा, केही व्यक्तिको इन्ट्रेस्टमा, भारतका केही शक्तिको इन्ट्रेस्टमा नेपालको पहिचान, हिन्दू राष्ट्रको पहिचानलाई मेटियो। यो गलत थियो। यदि जनमत सङ्ग्रहबाट चाहिँ यदि भइदिएको, मैले त 3-4 वटा एजेन्डा जनमत सङ्ग्रह हुनुपर्थ्यो भनेर मैले लेख्दै आएँ। एउटा हिन्दू राष्ट्र, एउटा सङ्घीयताको विषय र अर्को राजतन्त्र या गणतन्त्र। यो कुरा यदि जनमत सङ्ग्रहबाट आइदिएको भएदेखि सम्भवतः यो खालको आलोचना नै आउँथेन। अहिले दलहरू जुन गलत ट्र्याकमा हिँडिरहेछन् मनपरी ढङ्गले, उनीहरू सही ट्र्याकमा पनि हिँड्थे, किनकि जनमत सङ्ग्रहले सही ट्र्याकमा हिँडाउन पनि मद्दत पुर्याउँथ्यो। त्यो कुनै चाहिँ कुनै विषयवस्तुको छिनोफानो मात्रै थिए हुन्थेन, त्यसले कसरी हिँड्ने भन्ने विषयमा चाहिँ कम्तीमा बाटो पनि त देखाउँथ्यो नि। त्यस कारणले हाम्रा ती मूल्य मान्यताहरू गलत ढङ्गले चाहिँ थोपरिएको मात्रै हो।
नेपाली कङ्ग्रेसको विषयमा थोरै मात्र कुराकानी गरौँ। नेपाली राजनीतिमा जति भूमिका खेल्नु पर्थ्यो नेपाली कङ्ग्रेसले, त्यो खेल्न सक्यो कि सकेन?
नेपाली काङ्ग्रेसले खास गरी एउटा बलियो प्रजातान्त्रिक पार्टी भएर पनि पछिल्लो पटक प्रभावकारी ढङ्गले खेल्न नसकेको कुरा त यसै पनि सबैलाई थाहा छ। खास गरी काङ्ग्रेसको कमजोरी भनेको गुटगत राजनीति, गुट र गत राजनीतिले काङ्ग्रेसलाई 48 साल पछाडि नै कमजोर बनाएको। कोइराला परिवारबाटै त्यो गुटको सुरुवात भएको, यसमा चाहिँ कसैले दुई मत नराख्दा हुन्छ। किनभनेदेखि गिरिजाप्रसाद कोइराला 48 साल पछाडि नेपाली काङ्ग्रेसमा प्रभावशाली नेता हुँदै आउनुभयो। किशनजी, गणेशमानले त यस्ता विभिन्न कुराहरूमा असन्तुष्टि जनाएर काङ्ग्रेसको राजनीतिबाट निष्क्रियतर्फै जानुभयो। 58 साल पछाडि त किशनजीले पनि काङ्ग्रेसको राजनीतिमा निष्क्रिय नै बन्नुभयो र गिरिजाप्रसादको त्यो राजनीतिमा केही न केही पक्षपूर्ण भएको हुनाले अलिकति काङ्ग्रेस कमजोर बन्दै गयो। गिरिजाप्रसादको मृत्यु पछाडि काङ्ग्रेसको गुटगत राजनीति झन् मौलाउँदै गयो। सुशील कोइरालाको पालामा अहिले शेरबहादुरसम्मको आउँदाखेरि त झन् काङ्ग्रेसमा गुटै गुटले कमजोर भएको छ। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएर पनि आन्तरिक रूपमा आफूलाई प्रजातान्त्रिक अभ्यासमा लानै सकेन। काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक अभ्यासमा लाने बित्तिकै कम्युनिस्टहरू यसरी यो शक्तिमा आउन सम्भवतः सक्दैनथे। काङ्ग्रेसको कमजोरी आफ्नो पार्टीभित्रको प्रजातान्त्रिक सिस्टमलाई बलियो नबनाउनु भयो। त्यो बलियो बनाउने बित्तिकै काङ्ग्रेसले आफ्ना कामहरूलाई अगाडि बढाउन सक्थ्यो। अहिले त काङ्ग्रेस त आफ्नै रूपमा लिएको छ। यति धेरै कमजोर छ काङ्ग्रेस कि सम्भवतः नेपाली काङ्ग्रेस कमजोर भएको मैले अघि नै भनिहालेँ, अहिले नै हो। पहिला काङ्ग्रेस बलियो थियो, आफैभित्र पनि चाहिँ कमजोर हुँदा हुँदा पनि बलियो थियो। मुलुकको लागि पनि काम गर्न नसकेका हो काङ्ग्रेसले। काङ्ग्रेसले मुलुकको लागि काम गर्न नसक्दा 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 यहाँसम्म आउँदाखेरि कम्युनिस्टले बहुमत ल्याएको हो नि त, कम्युनिस्ट पावरमा आएको हो नि त। कम्युनिस्ट पावरमा आउनुको कारण त काङ्ग्रेसले कामै नगरेर हो, यो त स्पष्ट छ। त्यो भएको हुनाले अहिले पनि काङ्ग्रेसले ती कमी कमजोरीहरूलाई सुधार गर्न अहिलेसम्म नै लागेको छैन। सम्भवतः अबको महाधिवेशनमा काङ्ग्रेसले यी कुराहरू सुधार गरेर जान सकेन, अब अलिकति चाहिँ नयाँ ढङ्गले नयाँ सोच विचार भएका चाहिँ व्यक्तिहरूलाई काङ्ग्रेसले प्राथमिकता दिन सकेन भने अबको महाधिवेशन पछाडि पनि काङ्ग्रेस कमजोरै रहन्छ।
भ्रष्टाचारको विषयमा थोरै कुराकानी गरौँ। नेपालमा एउटा प्रमुख समस्यामध्ये भ्रष्टाचार निकै ठुलो समस्या, एउटा जडको रूपमा बसेको छ। भ्रष्टाचार कसरी भइरहेको छ, यसको जड चाहिँ कहाँनिरबाट सुरुवात छ?
भ्रष्टाचारको संरक्षणकर्ता नै नेताहरू हुन्। मैले धेरै पटक लेखाएको छु, नेताहरूले भ्रष्टाचारीहरूलाई संरक्षण नगरिदिने हो भने नेपालले भ्रष्टाचारबाट गुमाएको रकमबाट धेरै उन्नति प्रगति गर्न सक्थ्यो। अब म केही कुराहरू भनौँ। ठेकेदारले काम गर्दैन, नेताहरूले जोगाइदिएको छ। हेर्नुहोस्, पछिल्लो पटक हामीले एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ। नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो सबैभन्दा अहिले शक्तिशाली व्यक्ति हुनुहुन्छ, उहाँको वरिपरि दर्जनौँ ठेकेदारहरू छन्। उहाँ ठेकेदारकै एकजना ठेकेदारकै घरमा भाडामा नाटकीय रूपमा भाडामा बस्नुहुन्छ। म त भाडामा बसेको पनि भनेर नाटकीय रूपमा चाहिँ उहाँले आफूलाई भन्नुहुन्छ। तपाईँलाई थाहा छ, उहाँका सम्पूर्ण सन्तानहरू, सम्पूर्ण इष्टमित्रहरू सबै सर्वशक्तिमान छन्। अब प्रश्न उठ्ला, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको मान्छे, पार्टी अध्यक्षको मान्छे पनि छैन धनी नहुने, गाडी नहुने, पदमा शक्तिशाली बनेर नबस्ने। तपाईँलाई म उदाहरण दिउँ, मरिचमान श्रेष्ठ प्रधानमन्त्री हुनुहुन्थ्यो, जो मर्ने बेलामा उहाँको घर चुहेर गाई पाल्नुहुन्थ्यो, गाई पालेरै बित्नुभयो। घरको त्यो टाल्ने नभएर यहाँ घर थियो, पुरानो घर, घर टाल्ने घर चुहिन्थ्यो। मान्छेहरू भेट्न जाँदा यो चुहेको टाल्नु पर्यो नेताज्यू भन्दाखेरि, होइन अब यो मेरो जीवन यत्तिकै बित्यो, अब मलाई यसैले पुग्छ, यसैले निर्वाह छ भनेर उहाँ त्यो त्यागले जानुभयो। तपाईँले देखाइदिन सक्नुहुन्छ प्रचण्डको त्यो त्याग। त्यसकारणले हामीले तुलना गर्ने हो, भ्रष्टाचार गरेको कुरा प्रमाणित गरेर देखाऊ, कुनै पनि चाहिँ यो तथ्याङ्क ल्याएर देखाऊ, हामी कारवाही भोग्न तयार छौँ। यस्ता खालका चाहिँ बेतुका कुराहरू चाहिँ गरौँ। कुनै पनि कुराहरू छर्लङ्ग देखिया छ नि, सिधै त्यो कारवाहीमा जानु पर्थ्यो। प्रचण्डले कुनै दिन जागिर खाए, 2-3 वर्ष टिचिङ गरे, त्यति बेला त उनका छोराछोरी नि 5-7 4-5 जना थिए, पढाउन गर्नु पऱ्यो, त्यही खर्चमा सिधिएको थियो। त्यसपछि राजनीति गरेर भूमिगत भएर, त्यसपछि चाहिँ खुला राजनीतिमा आएर प्रधानमन्त्री भए, प्रधानमन्त्री पनि थोरै समय भए। सेवा सुविधा त्यो बेलामा जे जे सेवा सुविधा राज्यले दिन्थ्यो होइन, कानुनी रूपमा पाउनुपर्ने सेवा सुविधा त्यो आफ्नै व्यक्तिगत रूपमा खर्च भयो। बाँकी कहाँबाट आयो अहिलेसम्म चाहिँ यत्रो खर्च भएको? कार्यकर्ताले लेबी दिएर, चन्दा दिएर, सहयोग दिएर चल्या होला, कहिलेसम्म दियो, कतिसम्म दियो, त्यो पनि त पारदर्शी हुनुपर्ने विषय हो नि त। मैले पार्टीबाट यति चन्दा लिएँ, यति लेबी पार्टीबाट यति उठेको लेबी खर्च गरेर चाहिँ मैले जीवनयापन गर्दै आएको छु, यो त छैन नि। हरेक तपाईँको माफियाहरू, हरेक बिचौलियाहरू, हरेक खराब ठेकेदारहरू प्रचण्डको वरिपरि छन्, केपी शर्मा ओलीका वरिपरि छन्, शेरबहादुर देउवा वरिपरि छन्। मुलुक भन्छ। त्यो भएर मैले भन्दै आएको छु, यहाँबाट चाहिँ नि सम्पत्ति शुद्धिकरणको लागि चाहिँ छानबिन सुरु गरौँ, मुलुक बन्छ। मुलुक बन्नको लागि नि हामीले अमेरिका, जापान या चाइनाबाट चाहिँ सहयोग ल्याउन जरुरी नै छैन, भारतबाट कुनै सहयोग आउन जरुरी नै छैन। पैसा यिनै नेताहरूको खल्तीमा छ, यहीँ गएर थुप्रिएको छ, यहीँ गएर चाहिँ हाम्रो चाहिँ सबैभन्दा समस्याको चाहिँ गाँठो त्यहीँ गएर परेको छ। त्यो फुक्ने बित्तिकै समाधान हुन्छ। त्यहीँ छ हाम्रो पैसा, अरबौँ पैसा। एउटा प्रचण्डको चाहिँ नि खल्तीबाट आउने पैसाले चाहिँ एउटा प्रोजेक्ट बन्छ। केपी ओलीको सम्पत्तिलाई छानबिन गरेर चाहिँ नि त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने हो भने चाहिँ बाँकी चाहिँ कर नतिरेको चाहिँ अवैध रूपमा कमाएको, अकुत रूपमा कमाएको पैसालाई राष्ट्रियकरण गर्दा अर्को योजना बन्छ। शेरबहादुर देउवाको चाहिँ नि लेख थुपारेको अकुत सम्पत्तिबाट अर्को योजना बन्छ, रोजगार सिर्जना हुन्छ, बाटो बन्छ, सबै बन्छ। यस्ता त हाम्रा 200वटा नेता छन्, कमल थापा छन्, हरेक व्यक्तिहरूका सम्पत्ति छानबिन हुन्छ। यहाँ हामीले मैले भने कहिले कहिले चाहिँ विनोद त्रिपाठीले कम्युनिस्टहरूको मात्रै खेदो खन्यो, कम्युनिस्टको मात्रै विरोध गर्यो, यो होइन नि। हरेक नेताको सम्पत्ति छानबिन हुनुपर्छ भनेको। अहिले त शक्तिमा कम्युनिस्ट छ र त्यस कारणले बढी हामीले कम्युनिस्टलाई आलोचना गरेका छौँ। भोलि काङ्ग्रेस शक्तिमा होला र उसले काम गरेन, हामी सबैभन्दा बढी काङ्ग्रेसको आलोचक बन्नेछौँ। अर्को कमल थापा आउला, उसको आलोचक बन्नेछौँ। त्यस कारणले कम्युनिस्टले ठिक शासन चलाइदिएको भए हामी त प्रशंसकै बन्थ्यौँ नि त। हामीलाई प्रशंसक हुन कुनै पनि गाह्रो थिएन, किन हामी यहाँ चाहिँ मैले यो यतिका दिनसम्म पत्रकारिता गर्दै गर्दा बिना स्वार्थले के पाउँछु र मैले चाहिँ कम्युनिस्टको विरोध गरेर कसैले मलाई प्रयोग गरे होइन नि त। त्यो त मेरो हरेक दैनिकीहरू, मेरो जीवन त त्यति नै ट्रान्सप्यारेन्ट छ, सबैले देखेको विषय हो। यति धेरै पारदर्शी मेरो लाइफ छ भनेदेखि मैले कुनै पनि विषयमा आलोचना गर्दै मनोगत रूपमा, पूर्वाग्रह रूपमा, तथ्यहीन कपोलकल्पित त बोलेको छैन नि त, त्यसलाई पुष्टि गर्न जरुरी छैन। मैले भनिहालेँ, कसैले तथ्याङ्क दिएर चाहिँ नि मलाई पुष्टि गर्छन् त्यो मिथ्याङ्क हो। मैले कुनै पनि विषयहरू चाहिँ नि बोलेको छु या लेखेको छु, त्यो कुराहरूले भविष्यमा आउने चाहिँ यो कुराहरू परिणाम दिन्छ है भनेर चाहिँ मैले भनेको छु। त्यो लेखेको कुराहरू 2-4 महिना 2-4 अरू 1-2 वर्ष पछाडि प्रमाणित भएका उदाहरण पनि छन्। ए यो कुरा त उहाँले लेखेको ठिक रहेछ भने त्यो र हामीले यो पहिल्यै यो परिणाम आउँदैछ भन्ने कुरा हामीले विचार किन नगर्ने? कम्ती नै हामीले भनेका केही कुराहरू राज्यले सुनिदिने भने त सही रूपमा चाहिँ मुलुक जान्थ्यो नि त। त्यो जनता र देशलाई नै फाइदा हो। जनता र देशलाई फाइदा भएपछि त्यही पार्टीको लोकप्रियता पनि त बढ्ने हो नि त। त्यस कारणले हाम्रा आलोचनाहरूलाई खास गरी कम्युनिस्टहरूले एउटा पूर्वाग्रह रूपमा हेऱ्यो भने यो गलत हो, उहाँहरूको चाहिँ यो आरोप मात्रै हो।
यहाँ त अब कान्तिपुर जस्तो एउटा प्रतिष्ठित पत्रिकामा 16-17 वर्ष उपसम्पादकको रूपमा त्यहाँ चाहिँ काम पनि गर्नुभयो यहाँले। नेपाली पत्रकारिताले त्यो मध्येमा पनि यी जति पनि मेन स्ट्रिमका मिडियाहरू भनेर चिनिन्छन् ती मिडियाहरूले यो भ्रष्टाचारलाई चाहिने जरैबाट उखाल्न सहयोग गरेको छ कि अथवा पक्षपोषण गरेको छ कि के लाग्छ तपाईँलाई?
प्रदीपजी, मैले एउटा स्थलगत रिपोर्टिङ धेरै वर्ष काम गरेँ। जति बेला कान्तिपुर पब्लिकेसन मिडिया क्षेत्रमा सबैभन्दा प्रभावकारी मिडिया थियो, सम्भवतः 62-63 सालमा त कान्तिपुर मिडिया ग्रुपले आठौँ दलको रूपमा हल्ला पनि बाहिर ल्याए। पछि अहिले आएर त्यो शक्ति यसरी बाँडिएको छ कि सामाजिक सञ्जाल, अनलाइन, विभिन्न युट्युब च्यानल, विभिन्न मिडियाहरूले गर्दा अहिले यही शक्तिशाली मिडिया छ भन्ने नि छैन। त्यति बेला निजी क्षेत्रमा चाहिँ कान्तिपुर एकदमै बढी प्रभावशाली थियो। त्यो बेलामा माओवादी द्वन्द्वको टाइम 62 सालभन्दा अगाडिबाट पनि स्थलगत रिपोर्टिङ गर्न धेरै चुनौतीहरू थिए। म त्यहाँबाट मैले यहाँसम्म आउँदै गर्दा नेपालमा खास गरी मिडिया क्षेत्रले आफ्नो ठाउँमा त राम्रै गरेको भन्नुपर्छ, तर यो बिचमा मिडिया क्षेत्रले गर्नुपर्ने कतिपय कामहरू हामी चुकेका पनि छौँ।
जस्तै
जस्तै तपाईँले कुनै पनि कुराहरू तपाईँ निष्पक्ष पत्रकार बन्दै गर्दा तपाईँ न्यायकोमा त तपाईँ पक्षपाती बन्नै पर्छ। न्यायको लागि तपाईँ पक्षपाती बन्नु भएन, जनताको लागि पक्षपाती बन्नु भएन भने तपाईँको निष्पक्ष पत्रकारिता हुँदैन। पछिल्लो पटक कस्तो भयो भने निष्पक्षताको नाममा पार्टीगत पत्रकारिता हाबी भयो। म काङ्ग्रेस पत्रकार, म एमाले पत्रकार, म माओवादी पत्रकार, कम्युनिस्ट पत्रकार, यस्ता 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 कुराले गाँज्यो। यसले खास जनताको पक्षमा गर्ने पत्रकारहरूको सङ्ख्या कम हुँदै गयो। हाम्रै साथीहरू चाहिँ नि सुरुमा काम गर्दाखेरि एकदमै हामी उत्साहका साथ मैदानमा थियौँ। सयौँ साथीहरू, दर्जनौँ साथीहरू, अहिले पनि जिल्लामा साथीहरू थुप्रो हुनुहुन्छ, मेरा साथीहरू सँगै काम गरेको। म जिल्ला हुँदै जब काठमाडौँसम्म एउटा सम्पादकको जिम्मेवारीको भूमिका निर्वाह गरिसके पछाडि पनि मैले सबै पत्रकार रहे, कोही काङ्ग्रेस पत्रकार हुनुहुन्छ, कोही कम्युनिस्ट पत्रकार हुनुहुन्छ, कोही फलानु पत्रकार हुनुहुन्छ, तर जनताको पक्षमा काम गर्ने पत्रकारको सङ्ख्या अत्यन्त न्यून घट्दै गयो। यो विडम्बना हो। यसले जनताले हामीलाई हेर्ने दृष्टिकोणमा फरक भइसक्यो। अहिले हेर्नुहोस् त, सबैभन्दा बढी आलोचना अहिले पत्रकारको हुन्छ।
संस्था पनि आफै रूपमा निष्पक्ष छैन।
कारण के भइदिएको भने फलानु पत्रकार त काङ्ग्रेस निकटको, फलानु पत्रकार कम्युनिस्ट निकटको, फलानु पत्रकार फलानु यो समूहतिरको हो, तर फलानु पत्रकार कुनैतिरको निकट होइन। यो पत्रकारले बोलेको कुरा, यो पत्रकारले लेखेको कुरा निष्पक्ष हुन्छ है। यदि उसले लेखेर बोलेका कुरामा केही कमजोरी भए पनि उसको नियत खराब छैन है भन्ने पत्रकारको सङ्ख्या न्यून भएर अहिले सबैभन्दा बढी आलोचना पत्रकारिता क्षेत्रले बेहोर्नु परेको छ।
संस्थाले पनि पत्रकारलाई निष्पक्ष रूपमा पत्रकारिता गर्नको लागि हस्तक्षेप गरेको छ।
खास गरी मिडिया कम्पनी नै पार्टीले किनिदिया हुँदो रहेछन्, विभिन्न शक्तिले किनिदिया हुन्छन् यहाँ, मैले देखाएको छु। यसरी पार्टीहरूकै अप्रत्यक्ष अधीनमा मिडिया हाउसहरू हुन्छन्। पछिल्लो पटक त विज्ञापन र आम्दानीको क्षेत्र यसरी बाँडिया छ कि अहिले त कर्मचारी पत्रकार पाल्न पनि कतिपय मिडियालाई धौधौ छ, कतिपय मिडियाले सकेका छैनन्। विभिन्न माध्यम मार्फत खर्चको जोहो गर्ने क्रममा कतिपय राजनीतिक शक्तिहरूले मिडिया हाउसलाई आफ्नो अधीनमा राखेर पत्रकारहरू पालिदिएका छन्। यसले सही सूचना, सही समाचार हामीले कसरी दिन सक्छौँ?
अब त जनतालाई साँच्चै नै भन्ने हो भने प्रदीपजी, अब सूचनाको अभावै छैन। तपाईँले पत्रिका कुनै पनि सूचनाको लागि पत्रिका हेर्नु, टेलिभिजन हेर्नु या रेडियो सुन्नु जरुरी छैन। तपाईँले सुतेर फेसबुक हेर्नुभयो, सुतेर चाहिँ सामाजिक सञ्जाल चलाइदिनु भयो भने कहाँ धादिङमा बस पल्ट्यो या कहाँ के भयो, कुन मन्त्रीले कहाँ बोल्यो थाहा पाइहाल्नुहुन्छ। अब त हामीले सूचना होइन, 50 सालतिर सूचना हाम्रो अधिकार भन्ने थियो, किनकि त्यति बेला जानकारी पाउनै ठुलो कुरो हुन्थ्यो। अब त हामीले समाचार हाम्रो अधिकार भन्ने हो। बस पल्ट्यो सूचना त पाइहाल्यो नि, कुनै पनि ए भन्ने मान्छेले चाहिँ सामाजिक सञ्जालमा राख्यो भने हामीले सूचना पाइहाल्छौँ बस पल्टेको त। समाचार थाहा पाउनको लागि पत्रकारले नै समाचार लेख्नुपर्छ। पत्रकारले समाचार लेख्नको लागि ऊ निष्पक्ष हुनुपर्छ, भने मतलब देश र जनताको पक्षमा हुनुपर्छ। त्यसको लागि मिडिया हाउस पनि स्वतन्त्र हुनुपर्छ, कसैको अधीनमा हुनु हुँदैन। अहिले निजी क्षेत्रको कुनै न कुनै शक्तिको चाहिँ निजी क्षेत्रका मिडियाहरू कुनै न कुनै शक्तिका या पार्टीका अधीनमा छन्, सरकारी सञ्चारहरू सरकारका अधीनमा छन्। अनि कसरी चाहिँ तपाईँले जनता र देशको पक्षमा पत्रकारहरू चले, मिडिया हाउसहरू चले भन्नुहुन्छ? यही विडम्बना हो।
केही सङ्ख्यात्मक रूपमा मात्र छ भन्नुपर्छ अहिले स्वतन्त्र पत्रकार, स्वतन्त्र पत्रकारिता।
छन्। हामी हाम्रा होइन केही साथीहरू हुनुहुन्छ, त्यसमा निष्पक्ष ढङ्गले भनेको गैर दलीय गैर पार्टी पत्रकारिता गरौँ भन्ने साथीहरू प्रशस्त हुनुहुन्छ। उहाँहरूले के मौका पाउनु भएको छैन कि यो पत्रकारिता क्षेत्रबाट बाहिर हुनुहुन्छ कि हामी जस्तै सङ्घर्ष गर्दै गर्दै आउनु भएको छ, धेरै कुराको सामना गर्दै हुनुहुन्छ। मिडिया हाउस पनि कुनै कुनै छन्। त्यसकारणले समग्रमा अब हामी त बहुमत या धेरैलाई चाहिँ विश्वास गर्छौँ नि त, त्यो भएर बहुमत या धेरैलाई धेरैको हुँदैमा विश्वास गर्नु हुँदैन भन्नुपर्छ। किनभनेदेखि कहिले कहिले बहुमतको ठुलो भिड पनि गल्ती हुन्छ, बहुमत आएको त्यो रिजल्ट पनि चाहिँ गलत हुन्छ। तर अहिले बहुमत हाम्रो मिडिया समग्रमा जनताको पक्षमा कामै गर्न सकेका छन्, मिडिया हाउस या चाहिँ सञ्चार क्षेत्रका मान्छेहरू।
अब यो सम्पूर्ण चङ्गुल व्यथितिबाट निक्लिनको लागि के गर्न सकिन्छ? तपाईँ आफै 1.5 दशक नेपाली पत्रकारितामा बिताउनु भयो, लोकतन्त्र आएको 30 वर्ष भयो।
यो प्रदीपजी, खास गरी पत्रकार स्वयं सुध्रिनु जरुरी छ। विनोद त्रिपाठी एकजना सुध्रिएर हुँदैन। विनोद त्रिपाठीले भनिदिँदै गर्दा नेपाली पत्रकारिता चाहिँ एकदमै उत्कृष्ट, अमेरिकाको या चाहिँ बेलायतको पत्रकारिता, अस्ट्रेलियाको पत्रकारिता जस्तो एकदमै विश्वमा चाहिँ टप लेभलको पत्रकारिता भएर आउने होइन। एक एक व्यक्ति हुन जरुरी छ। मैले मभन्दा जुनियर पत्रकारले राम्रो भनेको कुरा पनि मैले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ। मैले भनेको कुरा मभन्दा सिनियर चाहिँ पत्रकारहरूले पनि एक्सेप्ट गर्न सक्नुपर्छ। आफूभित्र भएको मपाइत्व हटाएर राम्रो कुराहरू हामीले सिक्दै गयौँ भने दलीय पत्रकारितालाई अन्त्य गरेर, दल निकटको पत्रकारितालाई अन्त्य गरेर, दल निकट भएका पत्रकारका सङ्घ संस्थाहरूलाई हटाएर पत्रकारको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ मार्फतै हाम्रा हरेक गतिविधिहरूलाई बढाएर र एउटा सञ्चार संस्थामा कुनै पनि व्यक्ति, दल या समूहको हस्तक्षेप र कब्जाबाट मुक्त गरेर जान सक्नुपर्छ। अनि पत्रकारिता क्षेत्र सुधार हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, पत्रकारिता क्षेत्रलाई व्यवसायीकरण गर्नको लागि बरु संस्थाहरू कम बनाऊ, सङ्ख्यात्मक रूपमा कम बनाऊ, मिडिया हाउसहरू कम बनाऊ, तर चाहिँ नि ऊ व्यावसायिक रूपमा एउटा पत्रकारलाई, कर्मचारीलाई, त्यहाँ भएका हरेक व्यक्तिलाई चाहिँ नि उसलाई कम्ती भने राम्रोसँग उसलाई चाहिँ त्यो खान पुग्ने व्यवस्थाहरू चाहिँ गरिदियो भने पत्रकार पनि अलिकति व्यावसायिक ढङ्गले जान्छ र कुनै पनि नेता या कुनै पनि व्यक्तिको चाहिँ निकट चाहिँ सम्भवतः हुन्थेन होला। कि त एकदमै त्याग भएर एकदम सङ्घर्ष गरेर आफ्नो मूल्य मान्यतामा अडान लिएर जानु पऱ्यो। भन्नु न, मैले यतिका वर्ष पत्रकारिता गर्दा गर्दा एकदमै मैले भने थोरै औँलामा गन्न सक्ने मात्रै हामी चाहिँ नि कुनै पनि दल निकट नरहेर स्वतन्त्र पत्रकारिता र हरेक विषयहरूमा चाहिँ एकदमै अगाडि डटेर चाहिँ पत्रकारिता गरिरहेछौँ। नत्र भने कतिपय पत्रकार साथीहरू बाध्यताले, कतिपय पत्रकार साथीहरू रहरले, कतिपय पत्रकार साथीहरू डरले विभिन्न प्रकारले चाहिँ नि एकाएकातिर चाहिँ नि आडा लगाइसक्नु भयो, एकातिर त चाहिँ भर परेर चाहिँ लागिसक्नु भयो। स्वतन्त्र ढङ्गले भनेको आफ्नै मौलिक ढङ्गले कहिल्यै पनि चाहिँ नि कसैको प्रलोभन, डर या चाहिँ उसमा नलागिकन पत्रकारिता गर्ने पत्रकार त अहिले त खोज्न कति गाह्रो छ।
केही हुनु होला तर निकै कम भयो। यही नै हाम्रो चुनौती हो। यसको चाहिँ नि यो अन्त्य गरेपछि हाम्रो पत्रकारिता पनि उत्कृष्टै बनेर जान्छ विश्वमा।
यो मुलुकको सवालमा मुलुक परिवर्तन गर्ने,
मुलुक परिवर्तन गर्ने सन्दर्भमा त पहिलो कुरा दलहरू ठिक हुनुपर्छ। दलहरूलाई ठिक बनाउनको लागि जनता र कार्यकर्ताहरू ठिक ठाउँमा रहनुपर्छ। तिनलाई ठिक ठाउँमा लैजाने खबर र विभिन्न विषयहरूको सूचनाहरूलाई आदान प्रदान गर्नको लागि हाम्रो सञ्चार क्षेत्र निष्पक्ष हुनुपर्छ अनि देश बन्छ। हेर्नुहोस्, यहीँ हो। पहिलो कुरा दलको जिम्मेवारी हो, दोस्रो जनताको हो, तेस्रो सञ्चार क्षेत्रको। यो तिनवटा क्षेत्र चाहिँ ठिक हुने बित्तिकै मुलुक बनिहाल्छ। मुलुक बन्न गाह्रो छैन।
व्यवस्था परिवर्तन गर्न आवश्यक छैन,
व्यवस्था परिवर्तनले मैले भने नि केही पनि हुनेवाला छैन। सबै परिवर्तनहरूले उपलब्धि दिन्छन् भन्ने हुँदैन। हेर्नुहोस्, परिवर्तनको नाममा यो मोबाइल छ, यो यसरी राख्नुहोस् या यसरी राख्नुहोस्, यही नै हो, केही पनि फरक छैन।
यसलाई सही ढङ्गले चलाउने कि नचलाउने भन्ने कुरामा।
राइट, त्यसलाई सही ढङ्गले प्रयोग गऱ्यौँ भने यसलाई जसरी राख्नुहोस् तर यसले राम्रो चाहिँ हामीलाई चाहिँ फाइदा, यसबाट हामीले धेरै कुराहरू फाइदा लिन सक्छौँ। जब हामीले सही तरिकाले चलाउँदैनौँ त यसले हामीलाई फाइदा दिँदैन। मुलुक अहिले त्यही हो, सही ढङ्गले चलायौँ भने राजतन्त्र होस् या गणतन्त्र होस्, जुनसुकै व्यवस्था होस्, सङ्घीयता होस् या नहोस्, कम्तीमा पनि मुलुकलाई त्यसले चाहिँ फाइदै पुर्याउँछ। हाम्रो पद्धति ठिक हुनु पऱ्यो, हाम्रो नियत ठिक हुनु पऱ्यो। यो कुराहरू चाहिँ सबैभन्दा पहिलो कुरा दलहरू जिम्मेवारी हुनु पऱ्यो। दलहरूलाई जिम्मेवारी बनाउनको लागि कार्यकर्ता वा जनता चाहिँ ले सही डिसिजन गर्नु पऱ्यो, सही ठाउँमा भोट हाल्नु पऱ्यो। कुन ठिक कुन बेठिक, दलभन्दा व्यक्ति पनि त ठिक हुन्छ नि, त्योतिर पनि ध्यान दिनु पऱ्यो। र त्यसपछि चाहिँ नि सही सूचना मिडिया क्षेत्रले दियो भने त मुलुक बनिहाल्छ। यही नै हो।
हस् विनोद सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यहाँसम्म बोलाएर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो प्रदीपजी, तपाईँ लगायत यो च्यानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभारी पनि छु।
हस्, thank you very much.